दर्शकवृन्द नमस्कार। आज हामी नुवाकोट जिल्ला सूर्यगढी गाउँपालिकामा आइपुगेका छौँ। सूर्यगढी गाउँपालिकाको उपप्रमुख मञ्जु वुढाथोकीसँग हामीले चाहिँ सूर्यगढी गाउँपालिकाको यो 3 वर्षको चाहिँ अहिलेसम्मको प्रगति, कार्यक्रम के के भइरहेको छ त्यो विषयमा हामी आज उहाँसँग कुराकानी गर्न गएका छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
अहिले स्थानीय सरकार सञ्चालनको 3 वर्ष पुरा भइसकेको छ, अहिले चौथो वर्ष लागिसकेको छ। यो 3 वर्षको अनुभूति कस्तो रह्यो यहाँको चाहिँ बताइदिनुहोस्।
अब यो हामीले जितेर आएको पनि अहिले 3 वर्ष त भयो। हामीले जानी नजानी काम पनि गर्दै आइयो। 1 वर्षसम्म त माला लाउँदै ठिकै भइहाल्यो, अनि त्यसपछि स्वागत गर्दै हिँड्दै ठिकै भइहाल्यो 1 वर्षसम्म त। त्यसपछि हामीले कामको तहमा लाग्दै जाँदाखेरि कति काम हाम्रोबाट पनि भुल पनि भयो होला, जानी नजानी पनि गरियो। गर्दै जाँदाखेरि कति कति बाधाहरू पनि अडचनहरू आइपर्दो रहेछ, बाधा अडचनहरू पनि धेरै आइपर्दो रहेछ। अब गर्दै जाँदा अब कस्तो भने जनताको चित्त बुझाउनु पनि अलिक गाह्रै पर्ने रहेछ। जनताले एक थोक गर्छ, अब हाम्रो नीतिमा एक थोक हुन्छ, नीति अनुसारले काम गर्नुपर्ने हुन्छ। अब गर्दै जाँदाखेरि जनताले कस्तो एकदमै उहाँहरूसँग चित्त बुझाउनलाई चाहिँ उहाँहरूसँग कुरा गर्दा पनि एकदमै हेपेर तपाईँहरूले गरेको काम भएन है, जनताहरूलाई बाटो पनि चाहिएछ, सुविधा पनि चाहिएछ, मान्छेलाई चाहिँ सबै कुरोले भरिपूर्ण त कहाँ हुन्छ त? भरिपूर्ण गर्नलाई त आफैले पनि त जोड गर्नुपर्छ, जनताहरूले पनि त हामीले साथ दिनुपर्छ नि। उहाँहरूले चाहिँ हामीले काहीँ खुट्टा लरबराउँदैछ भने उहाँहरू आएर चाहिँ ल यो भएन यसरी गर्नुपर्छ भनेर उहाँहरूले पनि त सल्लाह दिनु सक्नुहुन्छ नि, होइन र? तर मैले आफूले अनुभव गर्दा चाहिँ यो 3 वर्षको अवधिभित्र धेरै धेरै कामहरू चाहिँ गऱ्यौँ, देखिने कामहरू पनि गरेका छौँ र नदेखिने कामहरू साना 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 कामहरू पनि धेरै गरेका छौँ। तर सानो सानो धेरै गर्दै जाँदा पनि हामीले अहिले पूर्वाधारको कामहरू गर्दै जाँदा चाहिँ अब देखिने काम भनेको तल फेदी बेसीबाट चौबत्ते जोड्ने बाटो, दार्मेको बाटोलाई चाहिँ हामीले निरन्तरता दिइराखेका छौँ। पहिला पनि हामीले काम गरिराखेका छौँ, अहिले अलिकति काम अड्केको छ, अलि बर्खा आएर चाहिँ अलिकति त्यो बाटोलाई अलिकति त्यसलाई असर पुऱ्याएको छ कि त्यो असर पुऱ्याएको हुँदा पनि अहिले फेरि सुरु गर्ने तहमा छौँ हामी। त्यो देखिने काम भनेको त्यो अहिले लब्धु हल्ले चौबत्ते जोड्ने एउटा कुवा पानीसम्म जोड्ने बाटोलाई निरन्तरता अब काम सुरु हुँदैछ। पहिला गाविसहरू थियो, अहिले त्यो छैन। अहिले हामीले चाहिँ वडा बनाउने तहतिर लाग्यौँ अनि भवनहरू बनाइयो, कर्मचारी व्यवस्थापनहरू गऱ्यौँ, शिक्षा स्वास्थ्य दरबन्दीहरू गरियो। गाउँपालिकाको नीति नियमहरू बनाउनमा चाहिँ हामी बढी समयहरू लाग्यो। विभिन्न शाखाहरू, विभिन्न शिक्षाका कर्मचारीहरू व्यवस्थापन गर्न समय लाग्यो।
काम गर्दाखेरि कतिको सहज असहज, बाधा व्यवधानहरू कस्ता आउँथे?
बाधा त धेरै आयो मलाई त। मैले कुनै काम गर्नु खोज्दा त्यसमा चाहिँ आफ्नै भित्रबाट पनि बाधाहरू धेरै आयो। अब जस्तै महिलाले गर्ने महिलासँग उपाध्यक्षले गर्ने पर्ने कामहरूमा मैले गर्नु खोज्दै जाँदा पनि त्यसमा पनि मलाई धेरै अडचनहरू आइपऱ्यो। अब यसमा मैले धेरै कोसिस गरेँ, धेरै नै महिलाहरूलाई 5वटा वडाको दिदीबहिनीहरूलाई महिलाहरूलाई गर्नुपर्ने कार्यक्रमहरू लिएर आऊ, के छ तपाईँहरूलाई आवश्यक अनुसारको कार्यक्रमहरू लिएर आऊ, म गरिदिन्छु तपाईँहरूलाई भन्दै जाँदा पनि महिला दिदीबहिनीहरू पनि अगाडि नबढेको जस्तो लाग्यो। त्यसमा मैले गर्दै जाँदा म आफैले गर्छु भन्दा पनि अब हाम्रो टिमले हो या हाम्रो चाहिँ पालिकैबाट हो, बाधा अडचनहरू धेरै आइपर्दा चाहिँ साह्रै खल्लो लाग्छ मलाई, साह्रै नमजा लागिरहेछ। मैले पनि यहाँबाट काठमाडौँ बसिराखेको मान्छे गएर चाहिँ मैले कमाउनु गएको होइन, मैले त्यहाँ गएर दुई पैसा कमाएर मैले खाउँ भन्नु गएको होइन नि। म त त्यहाँ त जनताको सेवा गर्नु गएको नि, म कसैलाई चाहिँ भ्रष्टाचार गर्नु गएको होइन। मलाई भ्रष्टाचार गरेर कमाउनु पनि छैन। हेर्नुहोस्, मलाई एक सरो लाउनु र एक गाँस खानु पुगिराखेको छ। मैले जनताको सेवा गर्छु भन्दै जाँदा पनि मलाई बाधा अडचनहरू धेरै आइपऱ्यो। यसमा चाहिँ साह्रै नमजा न एक किसिमको फिल भइरहेको छ मलाई। मलाई चाहिँ धेरै नै उहाँहरूलाई चाहिँ सहयोग गर्नु, उहाँहरूलाई चाहिँ जस्तै अवस्थामा पनि मैले चाहिँ सहयोग गर्न चाहन्छु। तर उहाँहरूले पनि मलाई चाहिँ चिन्नु सक्नु पर्यो नि, यो मान्छेले भ्रष्टाचार गर्दैन, यो मान्छे त्यस्तो हामीलाई चाहिँ नराम्रो अवस्थामा चाहिँ के अरे राम्रो अवस्थामा चाहिँ हामीलाई हेल्प गर्छ, सहयोग गर्छ भन्ने खालको चाहिँ उहाँहरूले जनताहरूले पनि बुझ्नुपर्छ।
तपाईँ एकजना महिला आफै पनि हुनुहुन्छ र महिला बालबालिका सम्बन्धी के के कार्यक्रम चाहिँ तपाईँले गर्नुभयो अहिलेसम्म? सूर्यगढी गाउँपालिका कस्तो खालका महिला के के गर्नुभएको थियो अलिकति बताइदिनुहोस् त।
अब महिला बालबालिकाको अब यो पालिदेखि चाहिँ मैले एउटा महिला चाहिँ हामीलाई हेल्प गर्नु आउनु भएको छ, कर्मचारी हुनुहुन्छ हाम्रो अफिसमा, उहाँले पनि मलाई धेरै हेल्प गर्नुभएको छ। यो अपाङ्गको पनि मैले पोहोर गए वर्ष केही पनि गरेको थिइनँ, मलाई गर्ने मौकै दिनु भएन के। अब मैले गर्छु भन्दै जाँदा पनि अब मैले बालबालिकाले अब कस्तो कस्तो चाहिँ अहिले आएको छ, बालबालिकालाई चाहिँ असुरक्षित छ नि, बालबालिका धेरै असुरक्षित छन् नि, उहाँहरू अपाङ्गहरू छन् होइन त। अनि यो अपाङ्गहरूलाई चाहिँ अब हामीले गर्नुपर्ने सहयोग, पालिकाबाट गर्नुपर्ने सहयोग र मैले आफ्नो व्यक्तिगत गर्नुपर्ने सहयोग पनि म गर्न चाहन्छु। अब अर्को कुरा चाहिँ बालबालिकालाई चाहिँ अब चेतनामूलकहरू कार्यक्रमहरू चाहिँ हामीले गरिराखेका छौँ, वडा वडामा गइराखेका छौँ चेतनामूलक कार्यक्रमहरू। अब बच्चाहरूलाई चाहिँ अब 19-15 वर्षमै बिहा गरेर गइराखेका छन्, बाल विवाह रोक्नुपर्ने
बाल विवाहहरू रोक्नुपर्छ भनेर तपाईँले चाहिँ त्यसलाई जनचेतना फैलाउने कार्यक्रमहरू पनि गरिरहनु भएको छ।
गरिराखेका छौँ। जनचेतना फैलाउने कामहरू चाहिँ हामीले चाहिँ वडा वडामा गएर म आफ्नो गाडी लिएर म ठाउँ ठाउँमा गएर चाहिँ जनचेतनामूलक कार्यक्रमहरू चाहिँ फैलाइराखेको छु मैले। तर उहाँहरूलाई चाहिँ कस्तो भने अब हामी जाँदाखेरि मलाई चाहिँ अलिकति सहयोग चाहिँ भइराखेको छैन कि, गाउँ भइराखेको छैन कि।
गाउँपालिकाबाट तपाईँको कार्यक्रमलाई सहयोग भएन।
मलाई चाहिँ एउटा चाहिँ साथ दिने मान्छे भयो भनेदेखि म जस्तो पनि काम गर्न तयार छु। जनताको लागि भनेर गएको, जनताको लागि सेवा गर्न भनेर गएको, त्यहाँ कमाउनु गएको होइन। त्यहाँ चाहिँ एउटा चाहिँ आफ्नो नाम मात्रै कमाउने होइन के, नाम कमाउनलाई पद बस्नलाई गएको होइन के। खासमा पद मलाई चाहिएर मलाई म ठुलो मान्छे हुँ भन्ने कुरामा चाहिँ कसरी भने त्यस्तो चाहिँ मलाई चाहिँ मन पर्दैन। किनभनेदेखि मैले चाहिँ एउटा के सोचेर गएको भनेदेखि म पहिला पनि समाजसेवी नै हो, बच्चैदेखि समाजसेवी गरेर आउँथेँ। यसमा लागिहालेँ, राजनीतिक तहमा लागिहालेँ। लागिसकेपछि मैले गरेको काम दिगो होस्, पछिलाई चाहिँ पछि पुस्ता पुस्ताले चाहिँ सम्झोस्।
बालबालिका सम्बन्धी विभिन्न जनचेतना फैलाउने, सानो कम उमेरमा बिहा गर्न हुन्न भन्ने खालको एउटा कार्यक्रम ल्याउनु भयो र महिला सम्बन्धी चाहिँ ठ्याक्कै के के गर्नुभयो भन्नुहोस् त अलिकति महिलाहरूको हितको पक्षमा
महिलाहरूको लागि चाहिँ अब यही कार्यक्रमहरू कस्तो भने उहाँहरूलाई आवश्यक अनुसार यो सेनिटरी प्याडको चाहिँ तालिम दियौँ, यो चाहिँ सिलाइ कटाइको तालिमहरू दियौँ, 5 वडामा ट्रेनिङहरू दिइराखेका छौँ हामी।
आउनु भएको छ।
महिला उद्यमशीलताका तालिमहरू पनि हामीले दिइराखेका छौँ।
सूर्यगढी गाउँपालिकामा स्थानीय सरकार आएपछि के के काम भएका छन्, अलिकति पूर्वाधार विकासमा के के कामहरू भए? गाउँपालिका बनिसके जुन गाविसको पहिला हालत थियो, अहिले गाउँपालिका बनिसके के के कामहरू भए, ठुल्ठुला योजनाहरू तपाईँ ठ्याक्कै बताइदिनुहोस्।
अहिले हामीले ठुल्ठुलो कार्यक्रम, अहिले हामीले चाहिँ ठुल्ठुलो चाहिँ विकासका कामहरू चाहिँ बाटै बनाउनेमा लाग्यौँ, धेरै सडक निर्माणमै लाग्यौँ।
सडक निर्माण त्यो ठ्याक्कै बताइदिनुहोस्, कहाँ कहाँ कसरी बनाउनु,
अहिले हामीले चाहिँ ठुलो मुख्य काम भनेको मैले देखेको र मैले जानेको हामीले गरेको काममा चाहिँ यो फेरि बेसीबाट चाहिँ दार्मे हुँदै दार्मेबाट फेरि माथि चौबत्ते जोड्ने काम ठुलो रकमको काम चाहिँ त्यो भइरहेछ। अनि त्यसमा चाहिँ अब अलिकति मान्छेहरूले चाहिँ आलोचना पनि लायो। हामीले चाहिँ मैले बोल्नु पर्दा चाहिँ त्यहाँ गएर आलोचना लाउनुभन्दा पहिला चाहिँ त्यहाँ गएर हेरेर काम भएको छ कि छैन, त्यहाँ हेरेपछि चाहिँ मूल्याङ्कन आफै गर्नुहोस् भनेर चाहिँ मैले जवाब दिइराखेको छु। भवन बनाउने कामहरू भयो, वडा बनाउने काम भयो,
वडा भवनहरू
वडा भवन बनाउने काम भयो। अरू सडकहरू यो लब्धुबाट हल्ले, हल्लेबाट चाहिँ माथि के अरे यो चौगते कुवा पानीसम्म जोड्ने, रसुवा जोड्ने बाटोहरू चाहिँ अब हुँदैछ।
सबै।
पक्की गर्ने, नालो बनाउने, त्यसलाई त्यो कामहरू हुँदैछ, अब सुरु हुन्छ। गाउँपालिका बनिसकेपछि त धेरै काम भयो नि, सानो सानो काम भयो। यो रोड नयाँ ट्र्याकहरू खोल्ने चाहिँ धेरै भयो काम। जता पनि बाटो, पहिला पनि हाम्रो चाहिँ डाक्टर रामशरण महतज्यूबाट चाहिँ धेरै नै काम भएको हो। उहाँहरूको पालोमा चाहिँ एउटा गोरेटो बाटो हिँडेर जानुपर्ने थियो होइन। अहिले उहाँले चाहिँ हामीलाई चाहिँ धेरै सहयोग पुऱ्याउनु भएको हो। अहिले हामी जहाँ गए पनि बाटो छ, कसको then हो त त्यो? त्यो चाहिँ नेपाली काङ्ग्रेसको then हो। अहिले चाहिँ हाम्रो चाहिँ डाक्टर रामशरण महतज्यूले चाहिँ जता गयो त्यतै चाहिँ बाटो खोलिदिनु भएको रहेछ।
त्यो विषयमा चाहिँ मलाई धेरै खुसी लाग्यो, किन उहाँहरू चाहिँ भोट माग्ने तहमा पनि त कति हिँडेर जानु पर्ला, हामी त जहाँसम्म गयौँ त्यहाँसम्म त गाडी त जाने रहेछ नि त, त्यो कसले बनायो त भन्दाखेरि डाक्टर राम शर्माको पहलमा भएको हो। अहिले पनि हामीले चाहिँ नयाँ ट्र्याकहरू धेरै खोलिसकेका छौँ, धेरै नै भइसकेछ काम चाहिँ। अब हामीले वाल उठाउने काम भइरहेछ, कहीँ पहिरो गइरहेछ त्यसमा पनि वाल उठाउने काम भइरहेछ, कहीँ खोलाले चाहिँ खेत बगाइरहेछ, त्यस्तो कामहरू चाहिँ हामीले धेरै नै गरिरहेका छौँ अहिले। महिला भवनहरू बनाउने भयो, अनि यो चाहिँ मरण पार्टी बनाउनेहरू भयो। अनि अर्को कुरा चाहिँ अब यो लच्याङमा धेरै यो चाहिँ तामाङहरूको मरण पार्टी बनाउने कामहरू पनि धेरै ठाउँ भइरहेको छ। यो हाम्रो फेदी बेसी तल म बस्ने ठाउँमा पनि त्यहाँ पनि मरण पार्टी थिएन कि, त्यो चाहिँ चिता बनाउने के चिता जलाउने ठाउँ थिएन, खोलामा राखेर दुईवटा ढुङ्गा राखेर चाहिँ जलाउँथे मान्छेले पहिला। अहिले चाहिँ हामीले चाहिँ त्यसमा पनि निरन्तरता दिएर त्यो काम भयो। अनि मन्दिर बनाउने कामहरूमा धेरै भयो।
जस्तै कोरोना महामारीका कारण धेरै गाउँपालिका नगरपालिकाहरूमा चाहिँ बजेट खर्च भएन, बजेट खर्च गर्न सकिएन भनेको अवस्था छ। यसमा सूर्यगढी गाउँपालिकाले कति चाहिँ खर्च गर्यो आर्थिक वर्ष 76-77मा?
यस्तै हाम्रो चाहिँ 50-60% चाहिँ खर्च भइसकेको छ।
आर्थिक वर्ष 77-78मा सूर्यगढी गाउँपालिकामा कति बजेट आएको छ र त्यसमा कति चाहिँ पुँजीगत तर्फ कति छ बताइदिनुहोस्।
आर्थिक वर्ष 77-78मा अहिले आएको रकम हाम्रो 38 करोड 12 लाख जति आएको छ। अनि पुँजीगत खर्च चाहिँ 63-65% राखेको छौँ।
आर्थिक वर्ष 77-78मा तपाईँ जुन नयाँ नीति कार्यक्रम ल्याइसक्नु भएको गाउँपालिकाले, त्यसमा पूर्वाधार विकासमा तपाईँले के के काम गर्दै हुनुहुन्छ अलिकति मलाई पोइन्ट पोइन्टमा बताइदिनु न।
अब सूर्यगढी गाउँपालिकाभित्र हामीले यो अहिले ठ्याक्कै देखिने काम, ठुलो काम भनेको सूर्यगढी 5 फेदीबेसीबाट दार्मी हुँदै चौकते जाने बाटो बनाइराखेका छौँ। सूर्यगढी 5 फेदीबेसी दार्मी चौकते जाने बाटो गाडी सञ्चालन गर्ने व्यवस्था बन्दैछ। सूर्यगढी 5 फेदीबेसी दार्मी चौकते कुवापानी हुँदै रसुवा जाने बाटो पक्की नाली बनाउँदैछौँ। लब्धु हुँदै चौकते जाने बाटोमा नाली र ग्राभल हुने काम हुँदैछ। अर्को चाहिँ यो चौकते बजारमा 2 किलोमिटर यो कालो पत्रे बनाउनलाई 75-25 को अवधारणामा काम हुँदैछ। अनि अर्को चाहिँ गाउँपालिकाबाट वडा वडामा जाने बाटोहरूको कामहरू चाहिँ स्तर उन्नति हुँदैछ। अर्को चाहिँ आवश्यक अनुसारको झोलुङ्गे पुलहरू पनि निर्माण गरिनेछ। यी लगायत अरू निर्माणहरू थुप्रै हुँदैछ।
कोरोना महामारीको बेलामा चाहिँ कोरोना सङ्कट आएपछि सूर्यगढी गाउँपालिकाले त्यहाँका स्थानीय जनताको सुरक्षा, तिनको स्वास्थ्य र लकडाउनको कारणले गर्दा खाद्यान्न अभाव परेका नागरिक जो ज्याला मजदुरीमा काम गर्नेहरूलाई राहत वितरण कसरी गर्नुभयो र कोरोना महामारी के के काम गर्नुभयो सूर्यगढी गाउँपालिकाले?
कोरोना 19 कोभिडको चाहिँ यो महामारीको बेला यो गाउँपालिकालाई राहत पनि हामीले वितरण गरेका छौँ। अर्को कुरा चाहिँ यो स्वास्थ्य सामग्रीहरू पनि खरिद गरेर उहाँहरूलाई वितरण गरेका छौँ र औषधिहरू पनि हामीले चाहिँ खरिद गरेका छौँ। खरिद गरेर घर घरमै पनि पुर्याइदिएका छौँ। अब यो हिँड्नु पाउँदैन, अहिले चाहिँ गाउँको चाहिँ मानव व्यक्तिहरू कहीँ पनि जानु सकिराखेको छैन। उहाँहरूले चाहिँ हामीलाई चाहिँ उहाँहरूको औषधिको लिस्टहरू पनि लिएर आएको हुन्छ, दीर्घ रोगको लिस्टहरू। उहाँहरूलाई चाहिँ हामीले चाहिँ पालिकाबाट औषधि वितरण गरिराखेका छौँ। र अहिले क्वारेन्टाइनमा पनि राखिराखेका छौँ। अहिले चाहिँ हाम्रो यो 4 नम्बर र 2 नम्बरमा पनि एउटा चाहिँ पोजिटिभ देखियो,
कतिजना लेखेको छ अहिलेसम्म?
2जनालाई पोजिटिभ देखिएको छ, वडा नम्बर 2 र वडा नम्बर 4मा।
वडा नम्बर 4 र वडा नम्बर 2
र उहाँहरू चाहिँ अहिले यहाँ हस्पिटलमै हुनुहुन्छ काठमाडौँमा।
काठमाडौँमा दुईजना अहिलेसम्म कोरोना देखेर। क्वारेन्टाइन हामीले कहाँ बनाएको छ गाउँपालिकाले?
स्कुल स्कुलमा गरेका छौँ हामीले अहिले।
सबै स्कुलमा कतिवटा क्वारेन्टाइन छ अहिले?
सबै स्कुलमा अहिले हामीले हल्लेमा राखेका छौँ, एउटा फेदीबेसीमा पनि छ, एउटा चाहिँ यो माथि बागेश्वरीमा पनि छ। हामीले राहत वितरण त वडा वडामा जिम्मा दिएको हो पालिकाबाट। उहाँले चाहिँ थाम्नै नसक्ने अवस्था पनि भयो कि यो राहत वितरण गर्दाखेरि। यो धेरै नै अब राहत भनेको कस्तो भने उहाँहरूलाई चाहिँ भुइँचालो जाँदा चाहिँ हामी यो अलिकति राहत वितरण गरेको थियौँ नि, त्यो सोचेछ कि हामीले त यस्तो नि निम्न वर्गलाई बाँड्ने, यो आर्थिक अवस्था एकदमै तल निम्न वर्गहरूलाई चाहिँ हामीले चाहिँ यो चाहिँ दिने यो गरेको थियौँ। तर कस्तो भयो भनेदेखि दिँदै जाँदाखेरि यो वडा अध्यक्षहरूले थाम्नै नसक्ने अवस्था भयो भनेर आउनुभयो कि फेरि यो जो पनि आइदिने उहाँले चाहिँ यही सोच्नुभयो, यो भुइँचालो जाँदा चाहिँ धेरै नै सबैले पाएको थियो नि, सबैलाई चाहिँ यो आवश्यक परेको थियो नि त्यतिखेर त। अहिले त भकारी भकारी धान भएका मान्छेहरू पनि आउने, अब के भन्ने त्यसमा चाहिँ हामीले के भन्नै सकिँदैन कि यसमा त। कति बाँडेर पनि साध्य नै भएन नि। हामीले अलिकति चाँडो पनि बाँडेछौँ क्या, अलिकति बिस्तारै बाँडेको भए हुन्थेछ, यो लकडाउन हुने बित्तिकै बाँड्यौँ कि। यसमा चाहिँ अलिकति अहिले पनि मान्छेहरूले चाहिँ गुनासो धेरै आइराखेको छ, उहाँहरूलाई चाहिँ दिनुभयो, हामीलाई दिनु भएन, हामी पनि त गरिब हो, हामी पनि त त्यही दिनभरि काम गरेर रोजीरोटी बेलुका खाने हो भनेर चाहिँ कुरा आइराखेको छ। म भएकोमा चाहिँ खै अरू प्रतिनिधिहरूलाई कस्तो आएको छ थाहा भएन, मलाई चाहिँ धेरै त्यस्तो कुराहरू आइराखेको छ। एउटा वडाबाट झन्डै 700-800 जनाहरूलाई पायो, 3000 भन्दा बढी चाहिँ राहत पायो।
लगभग 3000 भन्दा बढीले चाहिँ राहत पाए टोटल। जस्तै प्रधानमन्त्री रोजगार कार्यक्रम छ, यसलाई सूर्यगढी गाउँपालिकाले कसरी उपयोग गरिरहेको छ, कति बजेट आएको थियो र कस्तो कस्तो मान्छेलाई कुन कुन काम लगायो?
प्रधानमन्त्री रोजगार कार्यक्रममा चाहिँ 42 लाख पैसा आएको थियो। अब यसभित्र चाहिँ हामीले काम गरेर वडा वडा स्तरीय काम गराएको हो। जस्तै बाटो सरसफाइ, कभर्ड हल बनाउने, अनि बाख्रा पालनहरू, खानेपानी मर्मत सम्भार जस्ता कार्यहरूमा चाहिँ हामीले यो पैसा लगायौँ।
जस्तै सूर्यगढी गाउँपालिकामा 76-77 को चाहिँ राजस्व सङ्कलनको प्रगति विवरण कस्तो र अलिकति बताइदिनुहोस् न।
अहिले हाम्रो यो सूर्यगढी गाउँपालिकाभरिमा चाहिँ त्यस्तो चाहिँ आय आर्जन हुने उद्योगहरू केही पनि छैन। अहिले जस्तै यो के के सानो सानो उयोबाट चाहिँ हामीलाई के आइरहेको छ भने 12-13 लाख जति चाहिँ सङ्कलन गर्न सकेका छौँ। यो कसरी गऱ्यौँ भने यो पनि भने हाम्रोमा चाहिँ उद्योग धन्दाहरू केही पनि छैन नि त, इन्कम हुने चाहिँ काहीँ पनि छैन, कुनै वडामा पनि छैन। यो 5 नम्बर वडामा चाहिँ सानो एउटा खानी थियो, ढुङ्गा खानी, यसबाट चाहिँ आउँदै थियो अलिकति 12 लाख जति चाहिँ आएको थियो पोहोर गए वर्ष। त्यसमा 12 लाख आएकोमा अहिले यो वर्ष त ठ्याप्पै त्यहाँको स्थानीय भाइ बहिनी त्यहीँ आफै आफै झगडा गर्ने, काम गर्नु नदिने भनेर चाहिँ उहाँहरूले ठ्याक्कै बन्द गरेर कहाँ जानुभयो थाहा भएन। घरेलु उद्योग, घरेलु व्यवसायबाट चाहिँ अलिअलि ट्याक्सहरू आइराखेको छ। यस्तै यस्तै मात्रै हो, हाम्रोमा त ठुलो त इन्कमै छैन केही पनि।
सूर्यगढी गाउँपालिकालाई चाहिँ पर्यटन विकासको लागि के के कामहरू गर्दै हुनुहुन्छ तपाईँहरूले?
सूर्यगढी गाउँपालिकालाई नुवाकोटको धार्मिक पर्यटकीय गन्तव्यको रूपमा विकास गर्नेछौँ। प्रदेश सरकारको समन्वयमा हरियाली पार्क निर्माण गरिनेछौँ। अनि अर्को चाहिँ हामीले के सोचेको छौँ भने प्रत्येक वडा वडामा चाहिँ हामीले होमस्टेको चाहिँ एक एकवटा चाहिँ निर्माण गर्नेछौँ भन्ने सोचेको छौँ। बागेश्वरी मन्दिर जाने पक्की सिँढी बनाइसकेको छ।
सूर्यगढी गाउँपालिकाले स्वास्थ्य र शिक्षामा के के काम गर्दै आइरहेको छ बताइदिनु।
स्वास्थ्यको विषयमा भन्नुपर्दा कोभिड-19 नागरिकको सुरक्षाको लागि स्वास्थ्य सामग्रीहरू खरिद गरिरहेका छौँ। स्वास्थ्य सामग्रीहरू मात्रै नभएर औषधिहरू पनि खरिद गरिराखेका छौँ। स्वास्थ्य कर्मीहरूलाई सुरक्षा सामग्रीहरू वितरण गरिरहेका छौँ र क्वारेन्टाइन पनि हामीले व्यवस्था गरिराखेका छौँ। महिला स्वयंसेविकाहरूलाई चाहिँ हामीले वडा वडामा चाहिँ जनचेतना फैलाउन पठाइरहेका छौँ। सामुदायिक विद्यालयहरूमा पनि हामीले सेनिटरी प्याडको व्यवस्था गरेका छौँ। प्रत्येक वडामा चाहिँ हामीले बर्थिङ सेन्टरको व्यवस्था गर्दैछौँ र वडा नम्बर 3 मा चाहिँ हामीले ल्याबको पनि व्यवस्था गर्दैछौँ। प्रदेश सरकारको योजनामा एक पालिका एक प्राविधिक शिक्षा सूर्यगढीमा लागू गर्दैछौँ। आवश्यकता अनुसार विद्यालय मञ्च, शिक्षक दरबन्दी मिलान गरिनेछ। गुणस्तरीय शिक्षा दिने विद्यालय र शिक्षक विद्यार्थीहरूलाई सम्मान गरिनेछ। कक्षा 5 सम्म दिवा खाजा दिने कार्यक्रम लागू गरिनेछ। एक विद्यालय एक नर्स भन्ने कार्यक्रम प्रदेश सरकारको योजनालाई लागू गरिनेछ। नमुना विद्यालय छनौट कार्यक्रमलाई निरन्तरता दिनेछ।
सूर्यगढी गाउँपालिकामा कृषि र पशुपालनमा चाहिँ के के योजनाहरू ल्याउनु भएको?
एक वडा एक उत्पादनको लागि कार्यक्रमहरू लागू गर्नेछौँ। एक घर 5 फलफुलको बिरुवाहरू चाहिँ अनुदान स्वरूप दिनेछौँ। टर्नेट खेती गर्नेलाई आवश्यक अनुसार टनेल बनाउने रकम दिनेछौँ। एक वडा एक गरिबी निवारण कार्यक्रम गर्नेछौँ। पशु सुत्केरी भत्ता कार्यक्रम निरन्तरता गर्नेछौँ।
सूर्यगढी गाउँपालिकामा तपाईँ आफू न्यायिक समितिको त्यहाँ प्रमुख हुनुहुन्छ।
हजुर,
कस्ता खालका मुद्दाहरू चाहिँ यो 3 वर्षमा आए र कति मुद्दाहरू फाइनल भए र चाहिँ कस्ता मुद्दाहरूलाई तपाईँहरूले अदालत पठाउनु भयो, अलिकति बताइदिनुहोस् त। त्यो
यो मुद्दाहरू भने चाहिँ सूर्यगढी गाउँपालिकामा चाहिँ धेरै झगडा आउँछ। झगडा, घर झगडा आउँछ, जेठाजुले बुहारी कुट्यो भनेर आउँछ, ससुराले बुहारी कुट्यो भनेर आउँछ, खानु दिएन, लाउनु दिएन, ल हामीलाई चाहिँ न्याय चाहियो, न्याय चाहियो, यो के गर्नु सक्नुहुन्छ तपाईँहरूले भन्ने कुरामा धेरै आउँछ झगडा चाहिँ। र जस्तै अब कस्तो भने यो जग्गा जमिनको लागि धेरै आउँछ। यो हामीलाई चाहिँ यहाँ बस्नु दिएन, त्यहाँबाट निक्लेर जा भन्यो, अब हामी कस्तो चाहिँ न्याय पाइन्छ त यहाँ भनेर चाहिँ आएको, हामीलाई चाहिँ एउटा बस्ने व्यवस्थासम्म भएन भनेर चाहिँ आउँछ। अब यस्तो यस्तो झगडाहरू चाहिँ धेरै आउँछ। यो सानातिना झगडा चाहिँ हामीले मिलाइ नै राखेका छौँ। यो चाहिँ मिलमिलाप समितिबाट पनि कतिवटा केसहरू मिलिसकेको छ र त्यहाँ नसकेका कुराहरू चाहिँ माथि पालिकामा आउँछ। फौजदारी केसहरू चाहिँ हामीले हेर्नु मिल्दैन, हामीले तल अदालत पठाउनुपर्छ, जिल्ला पठाउनुपर्छ। पठाएका पनि छु, दुई तिनवटा चाहिँ मैले केसहरू त्यस्तो तल जिल्ला पठाएको छु। अरू सानसानो मुद्दा केसहरू चाहिँ मैले मिलाएको छु। र कति चाहिँ अब हामी नमिल्ने, सँगै नबस्ने, हामी बुढाबुढी अलग बस्ने भनेर आएको छन्। त्यस्ता केसहरू पनि दुईवटालाई चाहिँ ल फेरि मिल्नुपर्छ भन्ने चाहिँ कुराहरू गरेर चाहिँ मिलाएर पनि दुईजना अहिले श्रीमान श्रीमती चाहिँ मिलाएर पनि पठाएको छौँ हामीले। अरू धेरै केसहरू आउँछ, यस्तो फौजदारी केसहरू पनि धेरै नै आउँछ, हामीले गर्न मिल्दैन भनेर मैले जिल्ला पठाइराखेको छु। अहिले जस्तै 40-42वटा चाहिँ हामीले केसहरू यस्तै झगडाहरूको चाहिँ मिलाएको छौँ।
कति बाँकी छन् मिलाउन अब आएका मुद्दाहरूमध्ये?
अब बाँकी आएका मुद्दाहरू बाँकी चाहिँ यस्तो हो, यो फौजदारी केसहरू चाहिँ हामीले मिलाउनै हुँदैन भनेर चाहिँ हामीले तल पठाएको छौँ। अब यो यस्तो हो, यो जग्गा जमिनको लागि चाहिँ सिमाना मिच्यो भन्ने केसहरू एक दुईवटा बाँकी छ। र एउटा जग्गाबाट अर्को जग्गामा चाहिँ एउटा रुखले, अब जस्तै त्यो रुखहरू के के को रुखहरू हुँदो रहेछ, त्यो रुखले चाहिँ हामीलाई असर पुऱ्याइराखेको छ, हामीले काम गर्नु मिलिराखेको छैन, हाम्रोमा चाहिँ उब्जनी गरेर खानु पुगेको छ, मिलेको छैन, यसलाई चाहिँ के गर्ने त भन्ने केसहरू आइराखेको छ। उनीहरूलाई चाहिँ हामीले फोन गरेर बोलाएर दुईजनालाई चाहिँ सहमतिमा आउने हिसाबले काम गरिराखेका छौँ।
जस्तै न्यायिक समितिमा चाहिँ अहिले के गरेको छ भने तपाईँको प्रदेश सरकारबाट चाहिँ एकजना चाहिँ ल पढेको चाहिँ अधिवक्ता अनिवार्य भनेको छ, त्यसमा के छ तपाईँहरूको त्यहाँ चाहिँ
होइन, भन्नु त भनेको छ होइन, ल पढेको दिन्छौँ यो छ भनेर पनि दिएको छ, नीतिमै आएको छ। तर हामीलाई चाहिँ अहिलेसम्म त्यो लागू भएन। किन भएन भनेदेखि ल पढेको होइन के, उहाँहरूले ब्याचलर पास गरेको होला, 12 पास गरेर आएको होला, त्यो छुट्टै कुरो। हामीलाई चाहिँ के चाहियो भने ल पढेकै अधिवक्ता चाहियो।
अधिवक्ता चाहियो?
किनभनेदेखि सहजकर्ता चाहियो। अहिले हामीले नै, हामी त यो ल पढेर आएको होइन नि त, हामी वकिल होइन नि त, हामी चाहिँ राजनीति तहबाट आएको हो नि त। राजनीति तहबाट आएको हुनाले हामीलाई काम गर्नलाई चाहिँ सहज हुनलाई चाहिँ ल पढेकै मान्छे चाहियो। तर उहाँहरूले चाहिँ हामीलाई ल पढेकै मान्छे दिइराखेको छैन, के आएको छैन। उहाँहरू चाहिँ ब्याचलर पास गरेको होला, अब जस्तै 12 पास गरेर आएको होला, उहाँहरूलाई हामी आफैले पो सिकाउनु परिराखेको छ कि। त्यसो त्यही पनि एक वर्षलाई दिनुहुन्छ, अब उहाँहरूले बल्ल काम सिकिराखेको हुन्छ, फेरि अर्को आउँछ, अर्कोलाई पनि फेरि हामीले नै सिकाउनु पर्ने हुन्छ। यो अवस्था भइराखेको छ। हामीलाई त वकिलसम्म चाहिँ दिन्छ भनेर चाहिँ पहिला त भनेको थियो नि त, नीतिमा आएको थियो त पहिला, वकिलसम्म चाहिँ चाहिनु पर्ने हो नि त। हामीलाई चाहिँ कर्मचारी त दिनुपर्ने हो नि त, कर्मचारी पनि छैन कि हाम्रो अफिसमा, हामीलाई हेल्पफुल गर्ने मान्छे नै छैन कि। हामीलाई अहिले कस्तो यस्तो गाह्रो भएको छ यो सहजकर्ता चाहिँ ल पढेको होइन नि त, पढेको नभएको कारणले गर्दा हामी चाहिँ राजनीति तहबाट आएको, हामीले चाहिँ यो छुट्याउनु एकदमै गाह्रो भइरहेको छ। उहाँहरूलाई त हामीले नै पढाउनु परिरहेको छ, ल यसलाई यस्तो गर्ने, यसलाई यस्तो गर्ने, यो टिप्पणी लेखेर राख्नुहोस् भनेर हामीले पो उल्टो सिकाइराख्नु परेको छ। उहाँहरूले त हामीलाई सिकाउने होइन र, हामीलाई सहज पुऱ्याउने होइन र, ल पढेको भए पो सिकाउँछ त। यस्तो यस्तो दिइराखेको छ, हामीलाई चाहिँ चित्त नबुझिराखेको छ, मलाई चाहिँ चित्त नबुझिराखेको छ।
अब म तपाईँलाई अन्तिममा गएँ, तपाईँ सूर्यगढी गाउँपालिकाको चाहिँ उपप्रमुख हुनुहुन्छ र तपाईँ आफ्नो गाउँपालिकावासीलाई चाहिँ हाम्रो यस फरक पत्र मिडिया अनलाइन टेलिभिजन मार्फत चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
सूर्यगढी गाउँपालिकाको वासीलाई चाहिँ म के भन्न चाहन्छु भने मैले अहिलेसम्म गरेको कामहरूमा कति चित्त बुझेको छ तपाईँहरूलाई, कति चित्त बुझेको छैन। त्यति चित्त बुझेको छ भने ठिकै छ, चित्त बुझेको छैन भने मसँग आउनुहोस्, मसँग समन्वय गर्नुहोस्, मसँग कुरा राख्नुहोस्। तपाईँले गरेको काममा यदि चित्त बुझेको छैन, तपाईँले बोलेको कुराहरू हामीलाई चित्त बुझेको छैन भनेर चाहिँ मलाई मसँग भन्नुहोस् भन्ने चाहिँ एउटा अनुरोध गर्दछु।
नमस्कार, हाम्रो युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला।